निर्वाचनमा गठबन्धन गरेर अघि बढ्ने गत वर्ष असोज 17 गतेको निर्णय र पार्टी एकताको 8 महिनाको अवधिसम्म उति कडा अभिव्यक्ति नदिएका पुष्पकमल दाहाल शुक्रबार निकै आक्रोशित देखिनुभयो। बर्दिवास हिँडेको तर हवाईजहाज र हेलिकप्टर समेत उड्न सक्ने सम्भावना नरहेका कारण संयोगले काठमाडौँकै कार्यक्रममा अल्मलिनु परेको बताए पनि अध्यक्ष दाहालको अभिव्यक्ति योजनाबद्ध जस्तै थियो।
अथवा बिस्तारै बिस्तारै अब माओवादीहरूलाई सिद्ध्याइहालियो भन्ने कसैले ठानेको छ भने त्यो दुर्भाग्यपूर्ण कुरा हुन्छ। अर्को माओवादी जन्मिन्छ र झन् ठुलो लडाइँ हुने खतरा आउँछ।
किनभने अध्यक्ष दाहालले धेरैपछि तत्कालीन माओवादी घटकको आवाज बोल्नु भएको थियो। यसले राष्ट्रिय राजनीति र पार्टी पंक्तिभित्र तरङ्ग आउने नै भयो। सरकारको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गरिरहँदा अध्यक्ष दाहाल विपक्षी दलका नेता झैँ सशङ्कित हुनुभएको थियो।
पुरानै संरचना र पुरानै तरिकालाई बलियो पार्नेतिर कतिपय कदमहरू अगाडि बढेका त होइनन्।
सङ्घीय संरचनामा कर्मचारी समायोजन, स्थानीय तथा प्रदेश सरकारको अधिकारबारे अध्यक्ष दाहालको बढी चिन्ता थियो। तर भेनेजुएला प्रकरणमा अध्यक्षद्वयबीच केही दिन यता सवाल जवाफ भइरहँदा अध्यक्ष दाहालले कडा शब्दमा जवाफ दिएको बुझ्न पनि उति धेरै गाह्रो थिएन, किनभने अध्यक्ष दाहालले आफ्नो भाषणको निकै लामो समय शान्ति प्रक्रियाबारे खर्चनु भएको थियो। विगतमा पनि अध्यक्ष दाहाल अमेरिकी नीतिप्रति अनुदार नै रहँदै आउनु भएको थियो। भाषणको अन्त्यमा भने अध्यक्ष दाहालले संवादको विकल्प नरहेको समेत बताउनुभयो।
त्यसकारण हामी सबैले यस्ता मञ्चहरूबाट एउटा प्रतिबद्धता, एउटा प्रतिज्ञा गर्नुपर्दछ। शान्ति सम्झौताको मर्मलाई इमान्दार कार्यान्वयन, संविधानको मर्मलाई त्यसरी नै कार्यान्वयन गर्नेतिर हामी एकजुट भयौँ भने फेरि हाम्रो अगाडि एउटा ऐतिहासिक अवसर छ।
गत वर्षको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनदेखि यता सबैजसो काम कारबाहीमा अर्का अध्यक्ष केपी ओलीसँग एकमत रहँदै आएका अध्यक्ष दाहालको शुक्रबारको अभिव्यक्तिले भने पार्टीभित्र असन्तुष्टि बढेको सङ्केतका रूपमा लिनुपर्ने विश्लेषकहरू बताउँछन्। हुन पनि एकताको 8 महिना भइसक्दा पनि शीर्ष नेताहरूको स्वार्थकै कारण केन्द्रीय सदस्यहरूको जिम्मेवारी बाँडफाँड, पोलिट ब्युरो गठन अनि जिल्ला र जनवर्गीय सङ्गठन एकता प्रक्रिया टुङ्गिन सकेको छैन। जनता समाचारका लागि सैन्द्र राई, काठमाडौँ।